नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन हरिचोक पोखराबाट। र आजको यो भिडियोमा चाहिँ हामी हरिचोक याम्दी सडक खण्ड चाहिँ अहिले कस्तो बनेको छ त्यो हेर्नका निम्ति अब हरिचोकबाट चाहिँ याम्दीतर्फ अघि बढिरहेका छौँ र हेर्न सक्छौँ दृश्य चाहिँ यस्तो छ। र बिचमा चाहिँ यहाँ कङ्क्रिट डिभाइडर पनि राखिएको रहेछ, रोड डिभाइडर। र यता दुई लेन, उता दुई लेन र छेउछाउमा चाहिँ पार्किङ जोन पनि यसरी राखिएको रहेछ। र अहिले चाहिँ केही व्यवस्थित देखिएको छ हरिचोक पोखराको। र ठाउँ ठाउँमा चाहिँ युटर्नको लागि चाहिँ स्पेसिङ पनि छोडिएको छ। र पछिल्लो समय र अहिलेको समयमा चाहिँ यति परिवर्तन चाहिँ यहाँ भएका रहेछन्। यो नयाँ कुरा भयो हाम्रो लागि चाहिँ। र हेर्न सक्छौँ यहाँ जिब्रा क्रसिङ पनि छ। र जिब्रा क्रसिङ पछि अब फेरि अर्को युटर्नको लागि सडक पनि छ। र यसरी यहाँ चाहिँ सडक बनेको रहेछ, राम्रो देखिएको छ। र लेन मार्किङ र यो रोड डिभाइडरले चाहिँ एकदम राम्रो देखिएको छ सडक भन्न चाहन्छौँ हामी। र यस्तै किसिमको सडक अब उता पुरै याम्दीसम्म छ कि छैन र उता याम्दीको पुलको काम अब सम्पन्न भयो कि भएन त्यो पनि हामी हेर्नेछौँ। र यो भिडियो हरिचोक याम्दीको मात्रै होइन, उता तालचोक बेगनास सडकको पछिल्लो अपडेट के छ त्यो पनि हामी यसै भिडियोमा चाहिँ इन्क्लुड गर्नेछौँ। तसर्थ भिडियो चाहिँ सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो भिडियो सम्पन्न भए लगत्तै उता तालचोक बेगनास सडक खण्डको पनि हामी लेटेस्ट अपडेट गर्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन फेरि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हजुरलाई थाहै छ यो मध्य पहाडी लोकमार्गको एउटा भाग पनि हो। र पछिल्लो समय चाहिँ यो सडक चाहिँ समयमा नबन्नाले चाहिँ धेरै दुःख कष्ट पीडा यहाँ चाहिँ भोग्नु परेको थियो। यता पोखराबाट बागलुङ जाने सवारीहरू, बागलुङबाट पोखरा आउने सवारीहरू तथा स्थानीयहरू जो चाहिँ यहाँ याम्दीबाट चाहिँ यता पोखरा आउँछन् काम गर्नको लागि र पोखराबाट फेरि याम्दी फर्किनु पर्ने हुन्छ काम सिद्धिएपछि, दैनिकी नै एकदम गाह्रो भइरहेको थियो। र अहिले चाहिँ यस्तो सहज चाहिँ यहाँ भएको हामी जानकारी गराउन चाहन्छौँ। र हामी पनि निकै समयदेखि यो सडक खण्डको चाहिँ भिडियो अपडेट गर्दै आइरहेका छौँ। र पहिलो समयमा चाहिँ हामीलाई थाहै छ यहाँबाट त्यही याम्दीको पुलसम्म जान पनि एकदमै गाह्रो हुन्थ्यो, धुलो त्यस्तै उड्थ्यो भने जाम त्यस्तै हुन्थ्यो। र अहिले भने यस्तो देख्न पाउँदा चाहिँ निकै खुसी लागेको छ। र 4 लेनको सडक, अब यता त एक लेनको बराबरको यो सोल्डर नै छ। र यहाँ चाहिँ रिफ्लेक्टरहरू पनि यहाँ जडान गरिएको छ। र अझै रात्रिकालीन दृश्य यहाँको राम्रो देखिन्छ जस्तो लाग्दछ हामीलाई। यस्तो दृश्य हामी देख्न सक्छौँ। र उता याम्दीको पुलको दृश्य हेरिसकेपछि फेरि हामी तल अर्को बाटोबाट चाहिँ आएर चाहिँ भिडियो टुङ्गाउनेछौँ। र अहिलेको लागि भने अब यो माथिल्लो बाटो हेरौँ। र यसरी यहाँ माथिल्लो र तल्लो भाग गरी दुईवटा सडकहरू बनाइएको छ यो पर्टिकुलर ठाउँमा चाहिँ, किनभने यहाँ स्पेसिङको अभावले र खोला एरियाको तलैबाट चाहिँ ठुलो टेवा पर्खा उठाएर चाहिँ यहाँ तल्लो लेभलको सडक बनाइएको थियो भने यता चाहिँ पुरै भिरहरू खोपेर सडकहरू बनाइएको थियो। र पछिल्लो समय चाहिँ यहाँ भिरहरू खोप्दाखेरि ढुङ्गाहरू खसेको भिडियो पनि हामीले देश नेपाल च्यानलमा पहिला राखिसकेका छौँ। त्यो सिचुएसनको सडक आजको दिनमा भने यस्तो भएको छ। र अगाडि चाहिँ यहाँ धमाधम यो कालोपत्रे बनाउने काम अघि बढिरहेको छ र के का लागि होला त्यो त हेर्न बाँकी नै छ। र यहाँ चाहिँ कालोपत्रे गर्ने हेतुले चाहिँ यहाँ यसरी धमाधम कालोपत्रे गरिँदैछ र यहाँ कालोपत्रे सडक बनाउनको लागि चाहिँ गरिएको रहेछ। र अब त नयाँ पुलबाट चाहिँ अब सवारी सञ्चालन गर्नको लागि चाहिँ यहाँ काम अघि बढेको पनि हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ। र यसरी आजको दिनमा यताको काम, नयाँ काम पनि हेर्न पाइयो। र यता हेर्न सक्छौँ हामी यो बिचको चाहिँ पुरानो याम्दीको पुल हो भने उता दायाँ साइडमा नयाँ पुल र यता बायाँ साइडमा नयाँ पुल। अहिले चाहिँ रङरोगन भइसकेको छ, यता रेलिङ पनि हालिएको छ भने सुचारू चाहिँ भएको छैन, किनभने यहाँ चाहिँ सडक बल्ल पिच हुन लागेको छ। हामी दृश्य देख्न सक्छौँ। अब यो सडक र पुललाई जोड्नको लागि यहाँ चाहिँ काम अघि बढिरहेको हो। र यसरी अब काम सम्पन्न भए लगत्तै यो परियोजना पनि सम्पन्न हुनेछ। र यो भइसकेपछि अब सजिलै हामी याम्दीबाट पोखरा, पोखराबाट चाहिँ याम्दी आउन चाहिँ सक्ने भएका छौँ। र दृश्य यस्तो छ। र यसरी पुल नजिक र पुललाई जोड्नको लागि चाहिँ यसरी सडक अहिले कालोपत्रे गर्ने काम चाहिँ अगाडि बढिरहेको छ। र यो काम सम्पन्न भएपछि भने बल्ल यो ठेक्काको काम चाहिँ सम्पन्न हुनेछ। र यसरी चाहिँ यहाँ काम अघि बढेको यसै भिडियो मार्फत फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ। र यता पनि काम हुन भने बाँकी नै रहेको छ। र यताबाट हामी देख्न सक्छौँ पुलको दृश्य।
निकै आकर्षक देखिएको छ। यता चाहिँ रेगुलर रेलिङ हालिएको छ भने उता चाहिँ विशेष किसिमको एउटा बुट्टेदार चाहिँ रेलिङहरू हालिएको छ र त्यस्तै किसिमको रेलिङ उता अर्को पुलमा पनि राखिएको छ, जसले गर्दा चाहिँ यहाँ यो क्षेत्र चाहिँ एकदम विशिष्ट देखिएको छ, राम्रो देखिएको छ। र अब यी दुईवटा नयाँ पुल सञ्चालनमा आए लगत्तै यताको ट्राफिकले चाहिँ केही सहजता अवश्य महसुस गर्नेछन्। र अहिलेको लागि भने यो पुरानो पुलबाटै सवारी चाहिँ सञ्चालन भइरहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। र यस्तो दृश्य छ हरिचोक याम्दी सडकको र याम्दी पुलमा अहिले काम चाहिँ धमाधम अघि बढेको छ। र यता तल्लो सेक्सनको सडक चाहिँ हामी देख्न सक्छौँ, यस्तो देखिएको छ। र भर्खरै हामीले उता हरिचोकबाट भिडियो सुरु गरेर चाहिँ अब याम्दीको पुलसम्म आयौँ। याम्दी पुलमा भइरहेको सडक कन्स्ट्रक्सनको भिडियो पनि देखायौँ। र अब यो तल्लो सेक्सनको यो सडक देखाइसकेपछि यतापट्टिको यो सेती गण्डकी समीपको पुलमा गई चाहिँ भिडियो समापन गर्नेछौँ। र भिडियो चाहिँ हेर्दै गर्नुहोला, किनभने अब यो भिडियो सम्पन्न भए लगत्तै उता हामी तालचोक बेगनास सडकको पनि पछिल्लो अपडेट देखाउनेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहोला, फेरि पनि अनुरोध छ। त अहिले हामी आएका छौँ तालचोकमा र अब उताको हरिचोक याम्दीको भिडियोपछि अहिले चाहिँ हामी तालचोकबाट बेगनास यो सडक चाहिँ अहिलेको अवस्था के छ, के कसरी यहाँ काम अघि बढिरहेको छ, सोही जानकारी दिने उद्देश्यले अहिले चाहिँ हामी तालचोकबाट हाम्रो यात्रा अब बेगनाससम्मको चाहिँ बनाउँदैछौँ। र हेर्दै जाउँ अब यताको कामले चाहिँ के गति लिएको रहेछ पछिल्लो समय। हुन त यो धेरै लामो सडक खण्ड पनि होइन, तर पनि यो कामको ढिलाइ सुस्तीले गर्दा चाहिँ यहाँ एकदमै स्थानीय जनताहरू तथा बेगनास तालचोक जाने टुरिस्टहरूदेखि लिएर सबैले चाहिँ सास्ती खेप्नु परेको थियो। र हेरौँ आज चाहिँ कस्तो खालको चाहिँ यहाँ कामहरू भइरहेका छन् अथवा काम सम्पन्न भयो कि भएन हेर्दै हामी अघि बढ्नेछौँ। र विशेष गरी 2 महिना अघि हामी यहाँ यो सेक्सनमा आउँदा चाहिँ उता थोरै काम चाहिँ बाँकी नै रहेको थियो। काम त भइरहेको थियो तर धेरै काम बाँकी नै रहेको थियो। र हामी हेर्न सक्छौँ यतापट्टि चाहिँ ठुलो फुटपाथ सहितको रेलिङ छ र यता यो 4 लेनको बाटो र बिचबिचमा पार्किङ जोनहरू पनि छन् यहाँ। र यहाँ चाहिँ यो पिपलको रुखलाई चाहिँ जस्ताको तस्तै राखिएको छ। अहिले चाहिँ हामी हेर्न सक्छौँ यसरी यहाँ पार्किङ जोन, एक्सप्रेस लेन र यसरी चाहिँ यहाँ सडक बनेको छ। र खुदी खोला जाने बाटो दायाँ साइडमा देख्न सक्छौँ हामी। र खुदी खोलाको भिडियो पनि हामीले यसअघि नै देश नेपाल च्यानलमा प्रस्तुत गरिसकेका छौँ। एकदम राम्रो सडक बनेको छ त्यहाँ र त्यो भिडियो पनि अवश्य हेर्नुहोला। र यस्तो दृश्य चाहिँ हामी यहाँ हेर्न सक्छौँ। अझै यहाँ लेन मार्किङ भने हुन बाँकी नै रहेको छ। र यसरी यहाँ चाहिँ बिचबिचमा यो पकेट ग्रिन जोन, त्यसपछि पार्किङको लागि पनि यहाँ ठाउँहरू चाहिँ बनाइएको छ। र सो भएपछि अब यता सडक पनि भयो, पार्किङको लागि स्पेसेस पनि भयो, उता बायाँ फुटपाथ पनि भयो, बिचबिचमा ग्रिन जोन पनि भयो, यता मिडियन पनि भयो। र यो हिसाबले चाहिँ यहाँ सडक बनेको हो। कन्टिन्युसली सडक बनेको भए सायद 3-3 लेनको 6 लेनको सडक बन्थ्यो होला, तर त्यो यहाँ जरुरी भएन। र यहाँ पार्किङको पनि औधी खाँचो भएकाले चाहिँ यसो गरिएको हो। र राम्रै छ सडक, यसमा चाहिँ खासै कम्प्लेन छैन, तर खालि अलिकति प्रोजेक्ट ढिलो गएकाले मात्रै हामीले चाहिँ क्वेसन मार्क गरेका हौँ। र अब हेर्दै जाउँ अगाडि दृश्य कस्तो हुनेछ। बेगनासको बस पार्कसम्म हामी जानेछौँ र त्यहीँ गई चाहिँ भिडियो समापन गर्नेछौँ। र हेर्न सक्छौँ हामी यो पुल खटे लगत्तै भने यहाँ अझै काम हुन बाँकी नै रहेको छ। दायाँ साइडमा ग्रेडर देख्न सक्छौँ हामी। र यो बिचको चाहिँ यो पुरानो पिच भइहाल्यो र पुरानो 2 लेनको सडक थियो यहाँ र सो चाहिँ अब साँगुरो भयो। र यो सडक खण्डमा चाहिँ एउटा उदाहरणीय सडक बनाउँ भन्दा चाहिँ यसरी यो प्रोजेक्ट अगाडि बढाइएको हो। र हेर्न सक्छौँ हामी दायाँ साइडमा चाहिँ अहिले चाहिँ खनखानको काम भइ नै रहेको छ। र यता पनि कतै चाहिँ सम्म हुने, कतै चाहिँ माटोहरू भर्ने, कतै चाहिँ कलभटहरू निर्माण भएका ठाउँमा पुर्ने लगायतका कामहरू मात्रै भएका हुन्। र यता बायाँ साइडमा नाला पनि देख्न सक्छौँ हामी, जुन चाहिँ एकदम जीर्ण भइसकेको छ। र यता चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ दायाँ साइडमा चाहिँ नयाँ सडक बनेको रहेछ भने बायाँ साइडमा चाहिँ यो बेसहरू हालिएको छ, समाइएको छैन।
र यसरी चाहिँ बिचमा चाहिँ अलिकति सेक्सन चाहिँ काम हुन बाँकी रहेको रहेछ भने यहाँबाट चाहिँ एकतर्फी मात्रै भए पनि कालोपत्रे सडक चाहिँ देख्न पाउँछौँ हामी। र अलि अगाडि गएर चाहिँ दुईतर्फै कालोपत्रे सडक बनाइएको छ। पोखरा 30 मोहरिया भन्ने ठाउँ रहेछ यो। र मोहरियामा चाहिँ यस्तो अवस्था देख्न सक्छौँ हामी। र अगाडि बस पार्कसम्म जाउँ र त्यहीँ गएर चाहिँ हामी भिडियो समापन गर्नेछौँ। र आजको यो भिडियोमा चाहिँ हजुरहरूले हेरिहाल्नुभयो, उता हरिचोक याम्दीको पछिल्लो अपडेट हेऱ्यौँ हामीले, जहाँ चाहिँ सडक समीप र पुलको क्षेत्रमा चाहिँ पिच हुँदै थियो भने पुलको चाहिँ अन्तिम सजावटदेखि लिएर रङरोगनको कामहरू पनि अगाडि बढिरहेको थियो। र त्यसपछि अहिले चाहिँ हामी यो तालचोक बेगनास सडक खण्डको पछिल्लो अपडेटका लागि पनि यो सेक्सनमा आयौँ र हेरिहाल्यौँ। आजको यहाँ चाहिँ काम पनि राम्रै ठिकै गतिमा गएको छ। प्रोजेक्ट चाहिँ पहिलेदेखि नै ढिलासुस्ती भएको हो, तर अहिले पछिल्लो समयमा भने उल्लेखनीय रूपमा चाहिँ प्रगति हासिल गरेको छ भन्दै भविष्यका दिनहरूमा पनि अब यो प्रोजेक्टहरू सम्पन्न नहुन्जेलसम्म हाम्रो अपडेट भिडियो चाहिँ कायम नै रहनेछ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। पोखरा 31 बेगनासबाट।